हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ भने म चाबेल यातायात कार्यालयमा जाँदैछु। मैले अस्ति लिखित ट्रायल दिइसकेको थिएँ, पास गरेको थिएँ, तर मैले प्रवेशपत्र चाहिँ हराएको कारणले आज त्यसको लागि बुझ्नलाई चाहिँ म यातायात कार्यालय जाँदैछु। यदि सम्भव हो भने आज नै राजस्व बुझाएर आउनेछु। तर यातायात कार्यालयमा चाहिँ आज खिच्न दिँदैन, त्यो भित्र, त्यहाँभित्रको चाहिँ चिन्दैन। अब चाहिँ भने म इनड्राइभ मगाउँछु। अब चाहिँ तयारी भइसक्यो, मैले जुत्ता लगाइसकेँ। इनड्राइभ लगाएपछि आएपछि चाहिँ म पनि जान्छु इनड्राइभबाट। इनड्राइभबाट चाहिँ अब आउँदैछन् यी राइडर। उहाँ आइपुगेपछि चाहिँ म हिँड्छु। अब म चाहिँ यहाँबाट हिँडेँ। पानी पनि नर्मल पाउन थालिसकेको छ। आज भिजाएर मार्छ होला बाइकमा। इनड्राइभबाट झरेर यातायात कार्यालय आइसकेँ। अहिले चाहिँ 9:30 भएको छ। आधी घन्टा बसेपछि चाहिँ यातायात कार्यालय पस्छु म। यातायात कार्यालय गाडी यहाँ पार्किङ स्थलमा आइपुगेँ म। ल मैले चाहिँ लाइसेन्सको राजस्व तिरेर अब चाहिँ निस्किसकेँ। अब चाहिँ फर्किन्छु। हेलो हेलो, म चाहिँ अहिले यहाँ पानी लिएर खाँदैछु र इनड्राइभले चाहिँ मगाएको छु अर्को। इनड्राइभबाट फर्किँदैछु घर। झारे कताबाट झारे? ल म चाहिँ इनड्राइभबाट आइपुगेँ यहाँ जम्बुचौरमा। ल हस् दाइ। हेलो जयराम भाइ, आइपुग्यो त? हजुर, रसिद भइसक्यो।
ल म चाहिँ फ्यान्सी स्टोर आएँ। अब यहाँबाट चाहिँ म कपनतिर एकछिनमा जानेछु। ल म चाहिँ यहाँ जम्बुजल मोमोबाट अब यो बाइकबाट चाहिँ एकछिन जान्छु र उहाँ पुगेर चाहिँ म फर्किनै हाल्छु। यता फेरि सघाउनु पर्नेछ आजको दिन चाहिँ। म त जम्बुजल मोमोमै सघाएर फर्किने। ल म चाहिँ पर जम्बुजल मोमोबाट यहाँ घर चाहिँ आइपुगिसकेँ।
म चाहिँ आज तँलाई रेसिपी खुवाउने। यहाँ पोर्क हेर्न, पोर्क ससेस
हेत्तेरिका, लाइसेन्स निकालेकोमा निस्को
निकालिस् यसले, त्यसको लागि तँलाई आज ससेस स्पेसल मैले पकाएको
1000 रुपियाँ लियो नि त प्रवेशपत्र हराउनलाई।
हो र। केटीहरूले मैले त भन्दै थिएँ नि 1000 रुपियाँ।
हराउनाले
पोर्क हेर्नु, पोर्क मिठो हुन्छ।
ए
पोर्क ससेस है केटा। यो चाहिँ आलुको दाल क्या,
आलुको दाल
आलु लगाएर पुरा मसला पकाएर अनेक किसिमको लगाएर होइन, आलुको दाल हो यो। यहाँ कान्छा राई ससेस यहाँ, थोरै तरकारी यहाँ छ होइन। तर म मजाले खाउँ भनेर क्या आज लाइसेन्स निकालिस्।
काकाको तर्फबाट हो। Thank you so much uncle.
मेरो रेसिपी के आएदेखि खाएकै छैन मैले पकाएको, आज चाहिँ पकाइदिएको। अन्डा के, अन्डा बोइल गरेर आलुसँग क्या काटेर पियोस् स्पेसल हान्नु के गर्छ जम्मोमा केटा। जसलाई पनि बोलाइरहेको छ अरे भन्नु कि डल्लै पड्किन्छ है। आइस के, आइस भएर क्या यो सेलरोटी आइस छ नि त अहिले है, खराबै छैन।
जानु कि नजानु?
बिहान बिहान दुबुल्दा दुबुल्दा
सोचे तपाईँको सेकुवावालीले ल्याइदिएन है।
फोनै पो उठाउनु छोड। सेकुवा पोल्ने मेसिन
हामीले चाहिँ अङ्कलहरूसँग सेकुवा खाने अनि उमा जम्बुजोल मोमोमा सेकुवा पनि राख्ने भनेर चाहिँ सेकुवा मेसिन चाहिँ मगाएको। एकजना छोरी मान्छेले उठाएको थियो, उहाँको नामै हामीले चाहिँ सेकुवावाली राखिदिएको थियौँ। चिन्ने चिन्ने होइन, सेकुवावाली भनेर। अहिले त हुन्छ हुन्छ अटो ल्याइदिन्छौँ भन्नुहुँदै थियो, अहिले पछि त फोनै उठाउनु छोड्नु भएछ।
आज घरदेखि त चाहियो नि त मेसिन त चाहिनु त। अनि केटो हुँदाखेरि एकचोटि खाउँ भनेको त। जम्बो झोल मोमो एन्ड रेस्टुरेन्टमा चाहिँ अब हामीले 200वटा आइटम राख्दैछौँ, मेनु बनाउँदैछौँ स्पेसल कुक राखेर। पहिला चाहिँ हामीले मोमो र चाउमिन मात्रै ट्राई गरेका थियौँ, एकदम मन पराइदिनु भयो। त्यही भएर फेरि अहिले चाहिँ अलिक मोटिभेट भइयो, त्यही भएर मजाले अब फेरि 200वटा आइटम। अब रेस्टुरेन्ट टक्क होइन, रेस्टुरेन्टमा हुने सबै आइटम प्रायः हुन्छ।
त उसरी बात थाहा नभएको।
खै नत्र एकचोटि अफलाइनै जानुपर्छ खोज्न, अनलाइन मगाएको आएन। Pork sausage is ready. Pork sausage is ready. Simple, टक्क फ्राई गर्ने खाने, केही छैन। स्टाइल चाहिँ यस्तो हो। खाना बस्छ है त, यति खाइदिउँ। 12 बजिसक्यो खाना। ल आलु र खुर्सानी के भन्छ यो बन्दाकोपीको तरकारी। रोजन राईले आज रेसिपी खुवाइदिउँ भनेर। रोजन राईले
मलाई धेरै होइन काका झोल।
खाऊ न त्यति त। यति त खानु परिकन खान्छ है। यो अचार खान्छस् नि थाहा मजाले। यो पनि सकियो ठिक्क, अब खाइहाल्नु पर्ने। ए पुरा अल्झेको रहेछ हौ।
ए धेरै भयो हौ, आधी लानु काका त्यत्रो
भइहाल्यो, खाउनु त्यति त फेरि बिग्रिन्छ क्या।
दाँत दुख्छ क्या।
यो खोलेपछि नि सकियो अब यसको स्टाइल। एउटा खाऊ ल, होइन ल।
म भयो भयो काका।
दिपकले चाहिँ खाइसकेछ, हामी खाउँ त ल। दिपक, दिपक आइज न, खिचिँदैन त, खाइसकेछु, हामी खानु पऱ्यो। दिपकले खिचिदिन्छ। यो दिपकलाई ससेस भन्छ, दिपक राईलाई ससेस हो। चाहिँ उखा भयो, खिचिँदैन यहाँ
हेलो दादा। आइपुग्यो साथी।
यो ससेस पनि खाएको यहाँ। ल अझै रोजन भाइ खाइदिउँ।
यो कस्तो जग्गा बसौँ, यतै बसौँ।
के 12:30 भइसक्यो लगभग। यो थाल खाना खाइँदैछ भोक लागेर। पोर्क ससेस मजाले आज खाइन्छ। बगाल मिठो भयो। दालमा नुन खरा हालेको छु नि हो, टेस्टी छ। खानु मजाले आज पानी हाल्छ।
ल हामी चाहिँ अहिले खाना खाइसक्यौँ। ठ्याक्कै अलिक टाइम पऱ्यो। म अनि बिहान चाँडो चाँडै गएको थिएँ। म चाहिँ लाइसेन्सको राजस्व बुझाएर भनौँ न, त्यो अब अहिले स्मार्ट कार्ड आउँदैन, केही समयपछि आउने हो स्मार्ट कार्ड चाहिँ। अनि मैले चाहिँ आजदेखि चाहिँ लाइसेन्स बकाइदा रूपमा गाडी चलाउन पाउने भइसकेको छु भनौँ न बाइकलाई। अनि मैले चाहिँ आजदेखि चाहिँ ठ्याक्कै मेरो हातमा लाइसेन्स नम्बर परिसकेको छ। म चाहिँ काठमाडौँ यति लाइसेन्स निकाल्नको लागि नै क्याटेगोरी ए को भनौँ न बाइक, मोपेड र स्कुटरको भनौँ न यति चाहिँ चलाउन पाइन्छ। अनि यसको लागि चाहिँ म निस्केको थिएँ। अब केही समयपछि भनौँ न केही वर्षपछि म ठुलो गाडीको पनि दिने चाहिँ सोच भएको छ, पहिलादेखि नै हो। अब हेरौँ के हुँदै हुन्छ। अब हामी चाहिँ बाइकको चाहिँ निकाल्नुपर्ने आवश्यक नै देखिएको कारणले म चाहिँ अहिले लाइसेन्स निकाल्न मात्रै काठमाडौँ आएको हो। हस् त आजलाई चाहिँ भिडियो यति नै, अब फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।